सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको तराईमा देखिएको शीतलहर सम्बन्धी प्रसङ्गबाट। मौसममा आएको परिवर्तन र चिसो हावाका कारण तराई मधेसको जनजीवन कष्टकर बन्दै गएको छ। शीतलहरका कारण बिहानको समयमा जनकपुर, लाहान लगायत मधेसका बजारमा चहलपहल कमी हुन थालेको छ। खास गरी गरिब विपन्न परिवारमा न्यानो लुगाको अभावमा जाडोमा बस्न कठिन भएको छ। दलित, गरिब, विपन्न वर्गका समुदाय जाडोबाट बच्न परालको ओछ्यान र गोबर गुइठाबाट सल्काएको आगोबाट शरीरलाई न्यानो पारी जीवन बिताइरहेका लाहान 23का वीरेन्द्र गुप्ताले बताउनुभयो। कपडा पसलमा न्यानो कपडा किन्नको भिड भएको अवस्थामा न्यानो कपडाको माग बढेपछि व्यापारीले बढी मूल्य लिई मौकाको फाइदा उठाउने गरेका छन्। अस्पतालमा अहिले रुघाखोकी, निमोनियाका बिरामीको भिड रहेको डाक्टर सुनिल कुशवाहाले बताउनुभयो। सरकारी अस्पतालमा बिरामीको उपचारमा बढी समय लाग्ने भएकोले निजी अस्पताल क्लिनिकमा बिरामी जाने गरेका छन्। चिसोले जनजीवन प्रभावित हुन थालेपछि विद्यालय क्याम्पसमा विद्यार्थी विगतको तुलनामा घटेका छन्। बिहानै खुल्ने व्यापारिक पसल र बजार पनि ढिलो खोलिने गरेको छ। साझा पख पनि चिसो झनै बढ्दा गर्दा बजार साँझदेखि सुनसान हुने लाहान उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोकलाल आमात्यले बताउनुभयो। कुहिरो र चिसोले जनजीवन कष्टकर बनाउने गरेको छ। पूर्वी तथा मध्य मधेसका जिल्लामा 2 दिनदेखि चलेको शीतलहरले जनजीवन कष्टकर बन्न थालेको छ। बिहान बाक्लो हुस्सुसँगै दिनभरि जसो कुहिरो लाग्नाले 81 बढेको चिसोले सिराहा लगायत प्रदेश 1 को गाईघाट, झापा, मोरङ, विराटनगर, प्रदेश 2 का बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा लगायतका जिल्लामा चिसो हावाले मानिसको चहलपहल निकै कमी आएको छ। बिहान कुहिरो र शीतलहरले नजिकै देख्ने समस्या भएपछि सवारी चालक हेडलाइट बाल्न बाध्य छन्। आज बिहान लाहानको तापक्रम 11 डिग्री सेन्टिग्रेड मापन गरिएको छ। राति पनि शीतलहर चलेको कारण चिसो बढी महसुस हुने गरेको छ। अन्तर्राष्ट्रिय मैथिली सम्मेलन यही 7 र 8 गते जनकपुर धाममा हुने भएको छ। सम्मेलनको विषयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। सम्मेलनमा नेपाल भारतका प्रसिद्ध साहित्यकारहरूको सहभागिता रहने जनाइएको छ। मैथिली सम्मेलन मातृभाषाको प्रतिष्ठा र उचित सम्मान उपलब्ध गराउन अभियानको रूपमा रहेको जनाइएको छ। सम्मेलनको पहिलो दिन बिहान 8 बजे जानकी मन्दिरबाट प्रभात फेरीको आयोजना गरिने जनाइएको छ। त्यसैगरी उद्घाटन सत्रमा मिथिला रत्न र मिथिला श्री सम्मान प्रदान गरिनेछ। सम्मेलन आयोजक समितिका संयोजक रामभरोस कापड़ी भ्रमरले सम्मेलनमा विभिन्न सांस्कृतिक झाँकी, विचार गोष्ठी, कवि गोष्ठी, सांस्कृतिक कार्यक्रम गरिने जानकारी दिनुभयो। उहाँले अहिले मैथिली भाषामाथि केही दिन यता आएर नियोजित रूपमा प्रहारहरू भइरहेको बताउँदै मातृभाषाको विकास र सम्वर्धनको लागि सम्मेलन महत्त्वपूर्ण हुने जानकारी दिनुभयो।
राजधानी छै हेतै औपचारिक रूपमे बादमे जे हुए। आ एहिठाम एखन की देखल गेलैए जे भाषाके कनेक एकटा अनावश्यक समस्या उठाओल जा रहल छै। हमसब निर्बाध रूपसँ देखै छियै जे नेपाल अधिराज्यमे मैथिली दोसर भाषा छै, बहुत समृद्ध भाषा छै, बहुत प्राचीन भाषा छै, एकर अपन इतिहास छै, अपन लिपि छै, एकर अपन पैघसँ पैघ बुझू जे रचना अखनो तक देखल गेलैए। वर्ण रत्नाकर जे नेपालसँ उत्पन्न भेल छै ओ रचना 13म 14म शताब्दीके छै और पूर्वी क्षेत्रमे भारतके आनो क्षेत्रसँ पुराना प्राचीन छै रचना, जे 1324-25 के अन्दाजमे एकर रचना भेल छै। तऽ एहन प्राचीन ग्रन्थ लिखनिहार जे 700-800 वर्ष पहिने जे भाषामे ग्रन्थ लिखल गेल छै आ से बहुत प्रमाणिक ग्रन्थ लिखल गेल छै, तेहन ग्रन्थके होइतो ओहि भाषापर अनावश्यक अधिकार जमेबाक जे किछु प्रयास भऽ रहलैए तकरा समाप्त करऽके लेल, तकरा मने वातावरण बनेबाक लेल जे नहि भाषा अपन जे छै से बजै छै आ ई कोनो जाति विशेषक भाषा नहि छै।
ई कापड़ीले सम्मेलनमा मैथिली तथा भोजपुरी साहित्यमा योगदान दिएका व्यक्तित्वहरूलाई मिथिला रत्न, मिथिला श्री, अन्तर्राष्ट्रिय सद्भाव जस्ता सम्मानबाट सम्मानित गरिने बताएका छन्। उनका अनुसार मैथिली तथा नेपाली गायनमा ख्याति कमाएका रामा मण्डल, मैथिली भाषामा पहिलो पटक जनकपुरमा नाटक सुरु गरेका स्वर्गीय योगेन्द्र शाह नेपाली र भारत बिहार लदनियाका डाक्टर जयनारायण यादवलाई मिथिला रत्नले पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। यसैगरी भोजपुरी साहित्यमा दखल राखेका बिहार पटनाका यसैगरी मैथिली भोजपुरी साहित्यमा दखल राखेका वीरगञ्जका गोपाल अक्सलाई मिथिला श्री र मुम्बईका दीपक झालाई अन्तर्राष्ट्रिय सद्भाव सम्मान प्रदान गरिने कापड़ीले जनाए। सम्मेलनकै क्रममा भाषाविद डाक्टर रामअवतार यादवले मैथिली भाषा, देवेन्द्र मिश्रले प्रदेश 2 मा मैथिली शिक्षाको अवस्था, गोपाल अक्सले भोजपुरी भाषा साहित्य, सञ्जय शाह यात्रीले बज्जिका र तारानन्द मिश्रले प्रदेश 2 मा पुरातत्वको अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सम्मेलनमा विराटनगर, राजविराज, मलंगवा सहित भारतको मुम्बई, कोलकाता, दिल्ली, पटना, दरभंगा, मधुबनीबाट करिब 150 जनाको सहभागिता रहने आयोजकले जनाएको छ। सम्मेलनको अन्तिम दिनमा जनकपुर घोषणापत्र सार्वजनिक गरेर सम्मेलन सकिने जानकारी दिएको छ। सम्मेलनको उपलब्धि र स्थानीय प्रदेश एवं संघीय सरकारसँगको अपेक्षा सामेल गरिनेछ। मिथिलाको कला संस्कृतिको क्षेत्रमा क्रियाशील रहेको रामानन्द युवा क्लबले आफ्नो वार्षिकोत्सवको अवसरमा दुईजना मैथिलीका स्रष्टालाई पुरस्कृत गरेको छ। मिथिलाको साहित्य क्षेत्रमा योगदान पुर्याउँदै आएका वरिष्ठ साहित्यकार एवं सञ्चारकर्मी हिमांशु चौधरी, मिथिला कला क्षेत्रमा योगदान पुर्याउँदै आएकी मिथिला देवी यादवलाई पुरस्कृत गरेको छ। चौधरी मैथिली भाषामा कविता, कथासहित विभिन्न विधामा कलम चलाउँदै आएका छन्। त्यसैगरी यादवले मिथिलाको चित्रकलाको माध्यमबाट समाजमा योगदान पुर्याउँदै आएका छन्। कार्यक्रममा प्रदेश नम्बर 2 का सांस्कृतिक मन्त्री रामनरेश राईले पुरस्कृत गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री राईले मिथिला क्षेत्रको विकासको लागि भाषा र संस्कृतिको उत्थान आवश्यक रहेको बताउनुभयो। उहाँले मिथिला क्षेत्रको भाषा र संस्कृतिको आफ्नै उन्नति आफ्नै समुन्नत रहेको बताउनु भयो। कार्यक्रममा रामानन्द युवा क्लबका अध्यक्ष मनोहर शाहको अध्यक्षतामा सम्पन्न भएको थियो। महोत्तरीमा बिहिबार दिउँसो पानीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामगोपालपुर नगरपालिका वाडा नम्बर 9 कटैया घर भएका रामकिशोर यादवकी 1 वर्षीय छोरी कृतिका यादव रहेकी छिन्। बालिकाको आमा रिङ्की यादवले छोरी कृतिकालाई छिमेकीको ट्युबवेलमा लुगा धुन जाँदा सँगै लिएर गएकी थिइन्। कृतिकाको आमा लुगा धुन व्यस्त भएपछि बालिका खेल्न क्रममा नजिकै पानी भरिएको तर प्रयोगमा नआएको शौचालयको रिङमा डुबेर उनको मृत्यु भएको रामगोपालपुर प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको बताइएको छ। धनुषामा सवारी साधनको दुर्घटनाको संख्या आंशिक रूपमा घटेको छ। आर्थिक वर्ष 75-76 को साउनदेखि मङ्सिर महिनासम्म 55वटा विभिन्न सवारी साधनको दुर्घटना भएको छ, जसमध्ये मृत्यु हुनेको संख्या 25 रहेको छ भने सख्त घाइते 43 र 15 जना सामान्य घाइते भएका छन्। दुर्घटनामा पनि मृत्यु हुनेको संख्या भने घटेको छ। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाले चालु आर्थिक वर्षको 5 महिनामा सवारी नियम पालन नगर्ने 10,435 सवारी साधनलाई कारवाही गरी 64,62,500 रुपियाँ राजस्व सङ्कलन गरेको छ, जसमध्ये सबैभन्दा बढी 4,894 मोटरसाइकललाई कारवाही गरी 28,40,500 रुपियाँ राजस्व उठाइएको हो। त्यसअघि आर्थिक वर्ष 2074-75 मा 1,38,02,000 रुपियाँ राजस्व सङ्कलन गरिएको थियो। एक वर्षको अवधिमा नियम पालन नगर्ने 22,182 सवारी साधनलाई कारवाही गर्दा जरिवाना बापत सो परिणामको राजस्व सङ्कलन भएको थियो। ट्राफिक प्रहरीले अघिल्लो आर्थिक वर्षभन्दा 64,50,500 रुपियाँ कम राजस्व सङ्कलन गरेको हो। अघिल्लो आर्थिक वर्ष 73-74 मा सवारी साधन नियम पालन नगर्ने 32,069 सवारी साधनलाई कारवाही गरेर 2,25,25,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। त्यसअघि आव 2072-73 मा 17,401 सवारी साधनलाई कारवाही गरी 80,17,900 रुपियाँ राजस्व सङ्कलन गरिएको थियो।
राजस्वको कुरो गर्दाखेरि यो चालु आर्थिक वर्षको यो 5 महिनामा साउनदेखि यो अहिले मङ्सिरसम्ममा तपाईँको जम्मा 10,435 वटा हामीले कारवाही गऱ्यौँ। त्यो कारवाहीमध्ये 64,62,500 राजस्व सङ्कलन भएको छ।
ट्राफिक प्रहरी कार्यालय अनुसार सवारी नियम पालन नगर्ने सवारी साधनमा बस, ट्रक, जीप, कार भने भेन, ट्र्याक्टर, मोटरसाइकल रहेका छन्। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्ममा सवारी नियम पालन नगर्ने 950वटा बसबाट 5,70,500 2,174 ट्रकबाट 16,19,500 1,530वटा जीप कारबाट 9,48,700 ट्र्याक्टरबाट कारवाही गरी 4,01,000 रुपियाँ राजस्व सङ्कलन भएको ट्राफिक प्रहरी प्रमुख दीपक शाहले बताए। उनले सवारी साधनको सङ्ख्या वृद्धि भए पनि ट्राफिक सचेतनाका कारण दुर्घटनामा कमी आएको दावी गरेका छन्। प्रहरीले यस्ता सवारी साधनलाई जरिवाना बापत प्रति गोटा 500 देखि 1500 रुपियाँसम्म रसिद काटेर रकम लिने गरेको छ। अघिल्लो समयमा मादक पदार्थ सेवन गरी सवारी चलाउनेलाई कारवाही गर्न थालेपछि राजस्व सङ्कलनमा थप वृद्धि भएको बताइएको छ। प्रहरीले मापसे गरी सवारी चलाएमा सवारी चालक अनुमति पत्रमा प्वाल पार्नुको साथै 500 रुपियाँको दरले अनिवार्य जरिवाना असुल गर्दै आएको छ। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले जनकपुर स्थित सद्गुरु कबीर अनाथ बाल बच्चे आश्रमको वस्तुस्थिति बुझ्नु भएको छ। जनकपुर 8 स्थित ज्ञानकोपमा 2007 सालमा स्थापित सो अनाथ आश्रमको अवस्था अत्यन्त दयनीय रहेको जानकारी पाएपछि प्रदेश प्रमुख कायस्थको साथै प्रथम महिला सविता कायस्थ पनि आज वस्तुस्थिति बुझ्नु भएको हो। अनाथ आश्रमको सञ्चालक सत्यनारायण आलोकसँग भेटी उहाँले त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिनुभएको सहयोग स्वरूप केही सरसामान पनि दिनुभएको छ। उहाँले पानी तताउने electric heater, electric jug, dustbin, dustpan, sweater, chow chow, biscuit, दुध, न्यानो ओढ्ने कपडा, चामल, दाल, आलु, खाने तेल सहितको सामान सहयोग गर्नुभएको हो। साथै उहाँले वस्तुस्थिति बुझे पश्चात अनाथ आश्रमका लागि थप सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर नगरपालिकाका बासिन्दा विगत एक महिनादेखि खानेपानीबाट वञ्चित भएका छन्। नेपाल खानेपानी संस्थान कार्यालय महोत्तरी जलेश्वरबाट खानेपानी धाराको लाइन लिएका जलेश्वर नगरपालिकाका 1181 उपभोक्ता विगत एक महिनादेखि खानेपानी पाउन नसकेर हैरान छन्। जलेश्वर नगरपालिकाको साबिक वाडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 10 मा खानेपानीको ग्राहक रहेकोमा ती कुनै पनि वाडामा विगत एक महिनादेखि पानी नआएको र उपभोक्ता काकाकुल भएका छन्। ग्राहक खानेपानीको अभावमा टाढा टाढाबाट चापाकल, मोटर र बोरिङबाट जस्ता स्रोतबाट पानी खान बाध्य रहेको जलेश्वर 2 का राजकिशोर शाहले बताउनुभयो। करिब एक महिनादेखि खानेपानीबाट पानी नआउँदा पिउन, खाना पकाउन, नुहाउन, लत्ता कपडा धुन लगायतका कामकाजमा निकै समस्या भएको जलेश्वर 4 का राजु श्रेष्ठले बताउनुभयो। यस सन्दर्भमा नेपाल खानेपानी संस्थान जलेश्वरका प्रशासन प्रमुख अजय कुमार प्रसादले जलेश्वर नगरपालिकाको मुख्य बाटो भएर सहरी विकास मन्त्रालयको कार्यक्रम अन्तर्गत एपेक्स जेभी रोशन कन्स्ट्रक्सनले ह्युम पाइप राखेर नाला निर्माण गर्न लागेको क्रममा खानेपानीको पाइप ठाउँ ठाउँमा टोदेको कारण खानेपानी कार्यालयले पानीको सप्लाई रोक्नु परेको र सोही कारण उपभोक्ता खानेपानीबाट वञ्चित हुनु परेको बताउनुभयो। उहाँले खानेपानीको कुनै गल्ती कमजोरी नरहेको, खानेपानीमा पानी पर्याप्त मात्रामा जम्मा रहेको र खानेपानी कुनै पनि बेला पानी तयार रहेको बताउनुभयो। तर नाला निर्माणको लागि ह्युम पाइप राख्नको लागि स्काइभेटरकोले बाटो खन्दा ठाउँ ठाउँमा खानेपानी 6 इन्च र 8 इन्चका पाइपका साथ मुख्य पाइप समेत तोडेको र अहिलेसम्म पनि तोड्ने क्रम जारी रहेकोले पानी सप्लाई दिएपछि पुरै सहर नै जलमग्न हुने भएकोले पानी सप्लाई रोकेको बताउनुभयो। खानेपानी कार्यालयले जलेश्वर नगरपालिकाका प्रमुख रामशङ्कर मिश्र र महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश ढाकाललाई पनि खानेपानी उपभोक्ताको समस्याबारे जानकारी गराउँदा उहाँको ठेकेदार कम्पनीले खानेपानीको पाइप फुटाएकै बखत मर्मत सम्भार गर्नुपर्ने र खानेपानी उपभोक्ताले निर्विवाद रूपमा खानुपर्ने बताउनुभयो। तर ठेकेदार कम्पनी आफ्नो कामप्रति मात्रै केन्द्रित भई खानेपानी पाइप मर्मतमा खासै चासो नदेखाएको नगरवासीको गुनासो गरेका छन्। जनकपुर धाममा एसियाली विकास बैंकको ऋण सहयोगमा सडक तथा नाला निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। नगरको कतिपय मुख्य चोकहरूको सडक निर्माणको कार्य सम्पन्न समेत भइसकेको छ। तर नयाँ सडक बनेपछि राहत पाएका स्थानीयको लागि अर्को समस्या पार्किङ भने यथावत नै रहेको छ। नगरभित्रको पार्किङ स्थल नै नभएपछि सडकमै सवारी साधनहरू पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। एकीकृत सहरी विकास परियोजना अन्तर्गत करोडौं खर्चेर जनकपुर धाममा बनेको नयाँ सडक पार्किङमै हुन नथालेपछि पुनः अस्तव्यस्त बनेको छ। जनकपुर धाममा परिक्रमा सडक निर्माणको काममा अन्तिम चरणमा पुगेको छ, तर पार्किङ स्थल निर्माण गर्ने योजना भने देखिएको छैन। त्यसैले सवारी साधन आवागमनमा समस्या देखिने गरेको छ। सडक तथा नाला निर्माणको कार्य भए पनि पार्किङ समस्या हल नगरिएकोले समस्या यथावत नै रहेको स्थानीयको भनाइ छ। यता जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहले पहिलो चरणमा सडक र तथा नालालाई व्यवस्थित गर्ने भएको भन्दै पार्किङ समस्या समाधानका लागि छिट्टै ठोस योजना बनाएर अगाडि बढ्ने बताए। उनले पार्किङ समस्या जनकपुर धामको ठूलो समस्या रहेको स्वीकार गर्दै ठाउँ ठाउँमा पार्किङ स्थल निर्माण गर्ने योजना तयार भइरहेको जानकारी दिए।
फुटपाथको काम हामीले चाहिँ अहिलेसम्म मुस्किलले 30% सकेका छौँ, 70% अझ पनि बाँकी रहेको छ। त्यसलाई हामीले चाहिँ अब यो ट्राफिक सम्बन्धी व्यवस्थापन गर्न जनकपुरधाम उपमहानगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालयको बिचमा समन्वय गरेर यसलाई चाहिँ बिस्तारै हामीले व्यवस्थित गर्दै जाने हो। विगतदेखि एउटा मानसिकता के छ भने छेउछाउमै पसल थाप्ने, ठेलागाडा गुडाउने अनि अन्य खुद्रा व्यापारहरू गर्ने किसिमको बानी जुन छ त्यो बानीलाई हामीले निरुत्साहित गर्दै जानुपर्छ। त्यसलाई हामीले निरुत्साहित गर्नेतर्फ चाहिँ आम नागरिकसँग पनि हामी आग्रह गर्दैछौँ र यसलाई चाहिँ बिस्तारै चाहिँ अब यो हिजोको बानीलाई छुट्याउन एउटा त्यसलाई चाहिँ व्यवस्थित गर्न हामीले अलि उद्योगी व्यवसायी र यहाँका खुद्रा व्यापारीहरूसँग पनि हातेमालो गरेर सबैको।
जनकपुर धामवासीले सडक तथा नालाको समस्याबाट छुटकारा पाइसकेको र अब चाँडै यो समस्या पनि हल हुने उपमहानगरपालिकाका प्रमुख शाहले आश्वासन दिए। पार्किङ समस्या समाधान गर्नका लागि कुन कुन ठाउँमा पार्किङ स्थल निर्माण गर्न सकिन्छ भन्ने विषयमा उपमहानगरको बोर्ड बैठकमा समेत छलफल भएको उनको भनाइ थियो। उनले ठाउँ ठाउँमा छनौट भएपछि पार्किङ स्थलहरूको समेत निर्माण गरिने बताए। जनकपुर धाम स्थित ट्राफिक कार्यालयका प्रमुख दीपक कुमार शाहले नगरमा पार्किङ स्थल नभएकै कारण ट्राफिक समस्याका साथै दुर्घटना हुने गरेको बताए। उनले उपमहानगरपालिकाको सहयोगमा चाँडै नै पार्किङ समस्या समाधान गरिने दावी समेत गरेका छन्।
लागि पनि हामीसँग योजना छ। निरन्तर हामी उपमहानगरपालिकासँगै सहकार्य गरेर कार्यक्रमहरू अगाडि बढाएको छौँ। तपाईँको सडक त पिच भइसक्यो, तर पेटीहरू अहिले पनि बनिन नसकेको अवस्था छ। पेटीहरू सबै खाल्टाखुल्टी छ। त्यो कारणले गर्दा पनि तपाईँको निर्माण सामग्रीहरू छेउछेउमा थुपारेको छ। त्यो कारणहरूले गर्दा पनि तपाईँको फुटपाथ पसलेहरूले त्यहाँ ल्याएर राखिदिएको अवस्था छ। त्यसले पक्कै पनि केही ट्राफिक व्यवस्थापनमा कठिनाइ भएको छ, तर हामीले हटाउने काम चाहिँ सुरु गरिसकेका छौँ। त्यसै गरी जनकपुर धाम उपमहानगर
जनकपुर धाममा लगभग एसियाली विकास बैंकको 2 अर्बको ऋण सहयोगमा सडक तथा नाला निर्माण कार्य भइरहेको छ। जनकपुर धामवासीले नयाँ सडक पाए पनि पार्किङ स्थलको पर्खाइ भने अझै लम्बिने देखिएको छ। जनकपुरको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा प्राध्यापक सङ्घको आज सम्पन्न भएको निर्वाचनमा एकल मत सङ्क्रमणकालीन मतीय प्रणाली अनुसार सम्पन्न भएको मतदानमा अहिले परिणाम हामीलाई प्राप्त भएको छ। प्राप्त परिणाम अनुसार जामुन प्रसाद यादवले 10 मत र रूपेश सिंहले 10 मत, दीपक कुमार प्रसादले 9 मत, राजेश झाले 9 मत, किशोरी नायकले 8 मत, जगन्नाथ चौधरीले 8 मत, विनोद कर्णले 8 मत, विपिन कुमार रायले 8 मत, सञ्जीव सिंहले 8 मत, ज्ञानेन्द्र मल्लिकले 7 मत, विनिता ठाकुरले 7 मत प्राप्त गरेर विजय हुनुभएको छ भने विनोद शाहले 6 मत प्राप्त गरेर पराजित हुनुभएको छ। एकल संक्रमणकालीन मत प्रणाली अनुसार भएको निर्वाचनमा पछि सभापति र अन्य पदाधिकारीहरूको चयन गरिनेछ। कुल 102 मतदाता रहेको राराव क्याम्पस प्राध्यापक सङ्घकोमा 2 जनाले मतदान भने गरेका थिएन। लागौँ अब अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार जनताको मतबाट निर्माण भएको भन्दै जनताका अधिकारमा संवेदनशील रहेको बताउनु भएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसन नवनिर्वाचित कार्यसमितिलाई बधाई एवं शुभकामना दिन प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले वर्तमान सरकार चिट्ठा परेर नभई जनताको जनमतबाट निर्माण भएको भन्दै जनताका अधिकारमा सरकार संवेदनशील रहेको बताउनु भएको हो। उहाँले सरकारलाई बदनाम गराउन केही शक्तिहरूले जनताको मौलिक हक हनन गरेको आरोप लगाएको बताउनुभयो। उहाँले निर्वाचनमा जनतामा बाँडिएको घोषणापत्रमा आधारित भएर नै वर्तमान सरकारले नीति कार्यक्रम, बजेट योजना तयार गर्ने प्रश्न पार्नुभयो। त्यस्तै उहाँले वर्तमान सरकार 5 वर्ष थायी सरकार भएकोले सरकारले देखाएका सपनाहरू कुनै पनि हालतमा पूरा गरेरै छाड्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिले नेपालमा लोकतन्त्र मास्ने तागत भएको कुनै प्रतिक्रियावादी शक्ति नरहेको जिकिर गर्नुभयो।
5 वर्ष विचार गर्नुहोस् न, 7 सालमा राणा शासन फ्याँकियो, तर नेपालको राजनीति 5 वर्ष सरकार टिक्ने गरी कहिल्यै भएन। 15 सालमा, 16 सालको सुरुमा बल्ल बल्ल चुनाव भयो, बहुमत मात्रै होइन, 2/3 आयो। तर सरकार चल्यो कति भन्दा 1.5 वर्ष। 1.5 वर्ष सरकार चल्यो जम्मा। जबकि जनताले लोकतन्त्र छानेका थिए, लडेर लोकतन्त्र ल्याएका थिए, भोट लोकतन्त्र चलोस् भनेर दिएका थिए, 5 वर्षका लागि सरकार बनाएका थिए। एउटा तानाशाह निस्केर 1.5 वर्षमा चुनाव। अरू उपाय नभएको हुनाले ऊ गर्नु पर्यो।
प्रधानमन्त्री ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाएरै छाड्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल इन्जिनियर एसोसिएसनको निर्वाचनमा प्रगतिशील समूह विजय भएको थियो। कार्यक्रममा प्रगतिशील समूहका नवनिर्वाचित अध्यक्ष डाक्टर त्रिरत्न बज्राचार्यले सङ्गठनलाई बलियो बनाउँदै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। विगत 3 दिनदेखि जिल्लाको गौशाला नगरपालिका 12 कान्ति बजारमा बस्तीमा हात्ती पसेर आतंक मचाउन थालेपछि स्थानीयवासीहरू त्रसित भएका छन्। बिहान हात्तीले स्थानीय मणिराम महतो, मन्दे लामा र वीरबहादुर लामाको घरको भित्ता फुटाई अन्न नष्ट गरिदिएको छ। हात्तीले खेलबारीमा लगाइएको आलु समेत उखेलिदिएको छ। प्रहरीको सहयोगमा स्थानीयले आगो बालेर हात्ती धपाए पनि खानाको खोजीमा हात्ती बस्ती पस्न थालेपछि स्थानीय त्रासमा बसेका छन्। प्रहरी चौकी कान्ति बजारका इन्चार्ज सही तेजबहादुर श्रेष्ठले हात्ती धपाउन प्रहरी र स्थानीय गस्तीमा खटिएको बताए। जङ्गल नजिकै बस्ती भएकोले आहाराको खोजीमा हात्ती बस्तीमा पसेको स्थानीयले बताए। हात्ती धपाउन वन कार्यालयले हालसम्म चासो नदेखाएको स्थानीयको गुनासो रहेको छ। वीरगञ्ज महानगरपालिकाले रेलवे रोडको राइट अफ वे क्लियर गर्न अभियान सुरु गरेको छ। व्यवस्थित वीरगञ्ज अभियानको पहलमा नेपाल प्रहरी समेतको सहयोगमा महानगरले सडकको राइट अफ वे क्लियर गर्न थालेको सडकको राइट अफ वे क्लियर गर्न डोजर चलाइएको प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषालले जानकारी दिए। सडकको राइट अफ वे क्लियर नहुँदा नाला निर्माणको काम रोकिएको गुनासो आएपछि काम अघि बढाएको उनको भनाइ छ। 6 महिना अघि घरधनीहरूले अतिक्रमण हटाउन लिखित सहमति गरे पनि कार्यान्वयन नगरेको कारण बाध्य भएर डोजर चलाउनु परेको महानगरपालिकाले जनाएको छ। वीरगञ्जको घण्टाघरदेखि 2 किलोमिटरसम्म रेलवे रोडमा कतिपय सडक अतिक्रमण गरेर घर निर्माण गरेको महानगरको दावी छ। महानगरका अनुसार 2 किलोमिटर सडकमा झन्डै 3 दर्जन घर सडकको क्षेत्र अतिक्रमण गरेका छन्। सडकको क्षेत्र क्लियर नभएका कारण नेपाल सरकार, एडिबी र वीरगञ्ज महानगरको संयुक्त लगानीमा सञ्चालित मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार योजनाको नाला निर्माणको काम रोकिएको छ। आयोजना व्यवस्थापक शैलेन्द्र श्रेष्ठ निर्माण कम्पनीले साइट क्लियर नभएका कारण काम अघि बढ्न नसकेको बताउँदै आएको जानकारी दिए। रेलवे रोड 66 फिटको छ, तर सडक अतिक्रमण गरी घर बनाइएको छ। नाला बनाउने काम अघि बढ्न सकेको छैन। उनले भने, व्यवस्थित वीरगञ्ज अभियान महानगरपालिका र नेपाल प्रहरीको सहयोगमा अतिक्रमण हटाउने काम सुरु गरेका छौँ। उनले भने, सडक अतिक्रमण हटेसँगै ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनले नाला निर्माणको काम थाल्ने बताइएको छ। महानगरपालिकाले डोजर चलाएपछि घर धनीहरू आफैले अतिक्रमित भाग भत्काउने प्रतिबद्धता जनाएका छन्। सिराहाको सखुवान कट्टी गाउँपालिका 2 सोठियान गाउँको मनेलाल जनता माविमा यस वर्ष कक्षा 11 मा 25 र कक्षा 12 मा 22 गरी 47 जना विद्यार्थी भर्ना भए। विद्यालयमा भने न विद्यार्थी भेटिन्छ न त उनीहरूले पढाउने शिक्षक र कक्षा कोठा नै। भर्ना भएका विद्यार्थीहरूले कक्षामा पढ्दै पाउँदैनन्। एकपटक फर्म भर्ने बेला आउँछन् र परीक्षामा सहभागी हुन्छन्। 67-68 सालमै कक्षा 11 र 12 पढाउने अनुमति पाएको यस विद्यालयमा सुरुको ब्याचका विद्यार्थीलाई कक्षामै पढाए पनि केही वर्ष यता भने विद्यार्थी विद्यालयमा उपस्थित नभएरै परीक्षा दिँदै आएका छन्। अचम्म के भने विद्यार्थीहरूले वर्षभरिको शुल्क तिर्नुपर्छ। कक्षा 11 मा वर्षभरको 4700 रुपियाँ र कक्षा 12 मा 4500 रुपियाँ विभिन्न शीर्षकमा शुल्क लिने गरिन्छ। रजिस्ट्रेसन, परीक्षा, स्टेसनरी, पुस्तकालय, मासिक पढाइ बापत शुल्क लिने गरेको विद्यार्थीको गुनासो छ। कक्षा सञ्चालन नभए पनि परीक्षाकै लागि विद्यालयको हाजिर प्रमाणित गरी र राष्ट्रिय परीक्षा बोर्ड कार्यालय लाहानमा पठाउँदै आएको छ। प्राध्यापक राजेन्द्र यादवका अनुसार उच्च माध्यमिकका लागि पढाउने छुट्टै शिक्षक नभएकोले यस्तो समस्या आएको हो। यता यतिसम्म कि दशैं यता नै एक दिन पनि पढाइ नभएको स्वीकार गर्छन् प्रधानाध्यापक यादव। विद्यालयमा पुस्तकालय छैन, तैपनि विद्यार्थीमा शुल्क र गाउँपालिकाबाट पुस्तक खरिदका लागि सरकारी अनुदान आइरहन्छन्। गाउँपालिकाका शिक्षक शाखा प्रमुख विजय यादवका अनुसार पुस्तकालय बापत गत आर्थिक वर्ष 74-75 मा 50,000 रुपियाँ पठाइएको छ। चालु आर्थिक वर्षमा यही विद्यालयका लागि पुस्तकालय बापत अनुदान गाउँपालिकामा आएको छ। कक्षा 6, 7, 8 मा कम्प्युटर विशेष पढाइ हुन्छ, तर ती कक्षाका विद्यार्थीहरू कम्प्युटर प्रयोगात्मक गर्न आउँदैनन्। किताबमा कम्प्युटर हेरेकै भरमा विद्यार्थीहरू परीक्षा दिन्छन्। विद्यार्थीहरूले पढाइका लागि पटक पटक गुनासो गर्दै आए पनि शिक्षक नभएको, कक्षा कोठा नभएको बहानामा पढाइ नै नहुने गरेको छ। तर पनि उनीहरू परीक्षा दिन अघि विभिन्न शीर्षकमा छुट्याएको शुल्क तिरिरहन्छ। सत्तारूढ नेकपाल कम्युनिस्ट पार्टीको थायी समिति बैठकमा सदस्यहरूले सरकारको कामलाई प्रभावकारी ढङ्ग अघि बढाउँदै पार्टी एकतालाई पनि मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। पार्टी मुख्यालय धुम्बाराहीमा बिहिबार बसेको बैठकमा 8 जना थायी समिति सदस्यहरूले धारणा राखेका थिए। उनीहरूले सरकारको काम कारबाहीका बारेमा उठेका टिप्पणीहरूलाई चिर्दै सशक्त ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिएका थिए भने पार्टी साङ्गठनिक एकतालाई पनि तीव्र रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। धारणा राख्ने नेताहरूले सरकार नेकपाको भएको भन्दै राम्रा कामको समर्थन गर्दै नकारात्मक काम कारबाहीमा सचेत भई अघि बढ्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। बैठकमा पम्फा भूषाल, लीलामणि पोखरेल, चक्रपाणी खनाल, मातृका यादव, किरण गुरुङ, पेशल खतिवडा, अमृत बोहरा, विष्णु रिमालले पार्टीको दुई अध्यक्षका तर्फबाट संयुक्त रूपमा प्रस्तुत भएको राजनीतिक प्रतिवेदन र नेता वामदेव गौतमको तर्फबाट प्रस्तुत भएको फरक मतमाथि धारणा राखिएको भट्टराईले बताउनुभयो।
माथिको छलफल आज पनि जारी नै छ। अझै केही नेताहरूले र अझै वरिष्ठ नेताहरूले बोल्ने पालो बाँकी भएको हुनाले बैठक अझै चल्छ केही दिन। जनताले हामीलाई एउटा अभूतपूर्व समर्थन गरेका छन्। यो समर्थनलाई खेलाँचीको रूपमा लिनु भएन। नेपालको इतिहासमा बिरलै यस्तो अवस्था आएको छ। बढी यी अवसरहरूलाई उपयोग गर्ने, पार्टीलाई अझ सुदृढ र एकताबद्ध बनाउने, पार्टीमा सबै तहका नेता कार्यकर्ताहरूको मान सम्मान, इज्जत प्रतिष्ठालाई सम्मान गर्ने, सबैको सहभागितालाई सुनिश्चित गर्ने, नेतृत्व गर्दा यो निर्णय गर्दा बढीभन्दा बढी फराकिलो ठाउँमा छलफल गर्ने, सानो सानो कोटरीबाट सानो सानो गुटहरूबाट निर्णय गर्दाखेरि त्यसको प्रभावकारिता राम्रो हुँदैन। त्यसैले फराकिलो ढङ्गले निर्णय गर्ने।
29 गते मङ्सिरदेखि जारी नेकपा थायी समिति बैठक अझै केही दिन लम्बिने नेताहरूले जनाएका छन्। बैठक शुक्रबार पुनः बस्नेछ। नेपाली काङ्ग्रेसको विधान मस्यौदामा पदाधिकारीको संख्या र चयन प्रक्रियाबारे सहमति हुन नसक्दा जारी महासमिति बैठक त्यस सम्बन्धी प्रतिवेदन अझै पेश हुन सकेको छैन। पदाधिकारीको विवादले महासमिति बैठकमा यसअघि नै पेश भएका राजनीति, साङ्गठनिक, समग्र आर्थिक नीति र पार्टीको आन्तरिक आर्थिक प्रतिवेदनमाथिको छलफल समेत ओझलमा परेको छ। महासमिति बैठकमा बोल्ने सहभागीहरूले छलफलका लागि विधान मस्यौदा सम्बन्धी प्रतिवेदन माग गरे पनि त्यस सम्बन्धी प्रतिवेदन अझै पेश हुन सकेको छैन। पदाधिकारीको संख्या र चयन प्रक्रिया विवादमा सहमति खोज्ने भन्दै पार्टीको 5 दिनदेखि राजधानीमा जारी महासमिति बैठकको केही समय समेत दिनहुँ प्रभावित हुँदै आएको छ। अन्य विषयमा छलफल गर्न महासमिति बैठक बिहिबारदेखि पार्टी कार्यालय सानेपामा बसेको छ। गत मङ्सिर 29 गतेदेखि जारी महासमिति बैठक बुधबारसम्म सिंहदरबारको पश्चिम गेट अघि यलम्बर पार्टी प्यालेसमा बस्दै आएको थियो। काङ्ग्रेसमा संस्थापन पक्ष पदाधिकारीको संख्या धेरै बढाउन नहुने र बढाए पनि सबैको निर्वाचन गर्न नहुने पक्षमा छ। समितिले तयार गरेको प्रतिवेदनमा यसअघि पनि मङ्सिर 13 देखि 22 गतेसम्म सम्पन्न पार्टी केन्द्रीय कार्य समितिमा छलफल भए पनि प्रतिवेदन पारित हुन सकेको थिएन। काङ्ग्रेसको विधानमा हाल कुल 85 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ, जसमा पदाधिकारी मध्ये एक सभापति, एक महामन्त्री र एक कोषाध्यक्ष निर्वाचित तथा एक उपसभापति, एक महामन्त्री र एक सहायक महामन्त्री मनोनयन गर्ने प्रावधान छ। अमेरिका भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिहिबार एसिया तथा पेसिफिक सुरक्षा मामिलाका उपसचिव रन्डल श्रभरसँग भेटवार्ता गर्नुभएको छ। अमेरिकाको राजधानी वासिङटन डिसीमा भएको भेटमा आपसी हित र नेपाली सेनाको क्षमता विकासको बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै उहाँले अमेरिकी राष्ट्रपति कार्यालयका एसिया प्रमुख लिसा कोटीसँग पनि भेटवार्ता गर्नुभएको छ। भेटमा द्विपक्षीय व्यापार र आर्थिक सहायताका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि हिजो परराष्ट्र मन्त्री गेवालीले अमेरिकी विदेश मन्त्री माइकल पोम्पियोसँग भेटवार्ता गर्नुभएको थियो। सरकारले कर्मचारीको समायोजन संविधान बमोजिम भइरहेको भन्दै आन्दोलन गर्नुको अर्थ नभएको जनाएको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सञ्चार एवं प्रविधि मन्त्री गोकुल बास्कोटाले कर्मचारी समायोजनको विषय धेरै उचाली राख्नुपर्ने र धरना जुलुस गर्नुपर्ने विषय नभएको प्रश्न पार्नुभएको हो। उहाँले सरकारले संविधान र कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न लागेको जानकारी दिनुभयो। संविधानको धारा 302 मा प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको जानकारी दिँदै उहाँले यो व्यवस्था अन्तर्गत संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीलाई सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने जिकिर गर्नुभयो। उहाँले केन्द्र सरकारमा 46,000, प्रदेशमा 22,000 र स्थानीय तहमा 58,000 कर्मचारी आवश्यक रहेको भन्दै केन्द्रमा हाल रहेका 92,000 कर्मचारी मध्ये 44,000लाई प्रदेश र स्थानीय तहमा समायोजन गर्ने प्रश्न पार्नुभयो। त्यस्तै उहाँले नेपाली सेनालाई हेलिकप्टर खरिद गर्ने विषयलाई राष्ट्रपतिसँग जोड्नु दुर्भाग्यपूर्ण भएको भन्दै यो राष्ट्रियतामाथिको प्रहार उचित नभएको बताउनुभयो। उहाँले कुनै पनि मन्त्रीले अख्तियारीको दुरुपयोग गरे प्रमाणित भए सरकारले त्यसमा सम्झौता नगर्ने बताउनुभयो। महँगी लगायत सरकारले उपलब्ध गराउने भत्ताको विषयमा पनि सम्बन्धित निकायबाट आधिकारिक जानकारी लिन उहाँले पत्रकारहरूलाई आग्रह गर्नुभयो।
हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्नेछ। मैले अघिल्लो पल्ट पनि यहाँहरूलाई कतिको याद छ जानकारी गराएको थिएँ कि हामीसित कर्मचारीको अलिकति अभाव पनि रह्यो, त्यसको सङ्ख्या पनि चाहिँ हामीले त्यसको संरचना, सङ्गठन संरचना पनि तय गर्यौँ, जसअनुसार करिब 46,000 कर्मचारीहरू केन्द्रमा रहनेछन्, 22,000 कर्मचारीहरू प्रदेशमा रहनेछन् र 58,000 कर्मचारीहरू स्थानीय तहमा रहनेछन् र केन्द्रमा चाहिँ 89,000 कर्मचारीहरू निजामती कर्मचारीहरू रहेको अवस्था हो र यसमध्ये करिब 44,000 जतिलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्नुपर्छ। अहिले तातो विषय हटकेक जस्तो बनेको चाहिँ त्यही विषय छ। कता कता आन्दोलन पनि गरेको भन्ने सुन्छु।
त्यस्तै उहाँले मन्त्रीहरूले पाउने सुविधाको सम्बन्धमा केही वैकल्पिक व्यवस्था पनि हुन सक्ने भएकोले त्यसलाई सोही अनुसार बुझ्न आग्रह समेत गर्नुभयो। स्वच्छ वातावरणका लागि मास्क मुभमेन्ट चलाएका नेपाल विद्यार्थी संघले बिहिबार काठमाडौँ महानगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। स्वच्छ वातावरणका लागि हरित सहरको निर्माण गर्नुपर्ने भन्दै संघले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्नु अघि संघले काठमाडौँमा र्याली पनि आयोजना गरेको थियो। र्यालीमा सहभागी भएका कतिपय विद्यार्थीहरूले रुखका चित्रअनुसार टाँसेका थिए। वातावरण मैत्री नारा र प्रदूषण नियन्त्रणका उपाय सहितको जानकारी लेखिएको कपडा लगाएका थिए। वातावरणीय प्रदूषणका कारण काठमाडौँमा बाँच्न नै कठिन भइसकेको अवस्थामा महानगरपालिकाले ध्यान नदिएको भन्दै दबावका लागि कार्यक्रमको आयोजना गरिएको नेवी संघ महामन्त्री कुन्दनराज काफ्लेले बताउनुभयो। पर्यटक आगमन, सडक तथा हवाई आवागमन, सहरी सुन्दरतादेखि बसाइसराईमा समेत प्रदूषणले प्रभाव पारिरहेको कारण साङ्केतिक रूपमा मास्क मुभमेन्ट गरिएको उहाँले बताउनुभयो। र्यालीमा काठमाडौँका विभिन्न क्याम्पस, कलेज लगायत शैक्षिक संस्थामा रहेका विद्यार्थीहरूको सहभागिता रहेको थियो। सरोकारवालाहरूले लैङ्गिक समानताका लागि संवैधानिक तथा नीतिगत रूपमा भएका व्यवस्थाहरूको सबै तहबाट प्रभावकारी कार्यान्वयन तथा अनुगमन गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। बिहिबार काठमाडौँमा महिला आयोग, महिला मानवाधिकार रक्षकहरूको सञ्जाल र महिला पुनर्स्थापना केन्द्रले संयुक्त रूपमा आयोजना गरेको राष्ट्रिय गोष्ठीमा उनीहरूले लैङ्गिक समानताका लागि भएका कानुनहरूको उचित कार्यान्वयन र अनुगमनमा जोड दिएका हुन्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सिड कमिटीलाई बुझाएको प्रतिवेदनमा फौजदारी संहिताको विवाह, सम्बन्ध विच्छेद र बलात्कारका सम्बन्धमा गरेको विभेदकारी कानुनी व्यवस्था संशोधन हुनुपर्ने सुझाव रहेको महिला अधिकार कर्मीहरूले बताए। त्यस्तै उनीहरूले महिलाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित हुनुपर्ने र अंशको हकको कार्यान्वयनका लागि पनि कानुन संशोधन हुनुपर्नेमा जोड दिए। कार्यक्रममा महिला विरुद्धको विभेद अन्त्य गर्न कानुन निर्माण र कार्यान्वयनको सुनिश्चितता हुनुपर्ने, शून्य सहिष्णुताका लागि नीति व्यवहारमा लागू गर्नुपर्ने सुझाव दिएको थियो। कर्मचारी समायोजन अध्यादेश 2075 गुनासो व्यवस्थापन समितिका संयोजक एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रूपनारायण भट्टराईले अध्यादेशप्रति कर्मचारीको तर्फबाट आएको गुनासोहरूलाई आफूहरूले आत्मसात गर्ने प्रश्न पार्नु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै सहसचिव भट्टराईले कर्मचारीहरूको तर्फबाट आएका 99% गुनासाहरू वृद्धि विकासबारे रहेको र यस अध्यादेशले विगतको भन्दा राम्रो अवसर सिर्जना गरेको दावी गर्नुभयो। उहाँले अध्यादेश हुबहु कार्यान्वयन गर्न भन्दै यस सम्बन्धमा आएका गुनासोहरूलाई पनि सम्बोधन गर्दै जाने विश्वास दिलाउनुभयो। निजामती कर्मचारीहरूको मनोबल गिर्ने नभई मनोबल उच्च पारेर नै समायोजन हुने उहाँको भनाइ छ। उहाँले समिति मार्फत आएको गुनासोहरूलाई आफूहरूले सम्बोधन गर्ने जानकारी दिँदै धेरैभन्दा धेरै कर्मचारीहरूलाई समेट्ने गरी गुनासाहरू सम्बोधन हुने धारणा राख्नुभयो।
सङ्गठन संरचना नबनेको हुनाले कुन कर्मचारीलाई कुन पदमा काम दिने, कार्यरत जिम्मेवारी दिने भन्ने विषयवस्तु अहिले सङ्गठन संरचना गरेर हामीले पदस्थापना गरेको हो। उहाँहरू हिजोको कानुन अनुसार तहगत रूपमै कार्यरत हुनुहुन्थ्यो। उहाँहरूलाई तहगत रूपमा त्यही तहमा जुन जुन तहमा कार्यरत हुनुहुन्छ त्यही त्यही तहमा उहाँहरूलाई स्थानीय सरकारमा समायोजन गरिएको हो, हामीले गरिसकेका छौँ। त्यो हुँदाखेरि स्थानीय तहको कर्मचारीहरूलाई हिजोको अवस्थामा एउटा गाउँपालिका गाउँ विकास समितिमा सीमित हुनुहुन्थ्यो, उहाँहरू सरुवा पनि हुँदैन थियो, बढुवा पनि उहाँहरूले एउटा पालिकामा सीमित हुनुपर्थ्यो भने आजको अध्यादेशले चाहिँ उहाँहरूलाई प्रदेशभित्र सरुवा र बढुवाको अवसर प्रदान गरेको छ। यद्यपि उहाँहरूलाई निजामती सरह भनेर स्वीकार गरिसकेको अवस्था छ यो अध्यादेशले। त्यो कारणले स्थानीय तहमा कार्यरत कर्मचारीहरू जुन अहिले चाहिँ काम ठप्प पारेर आन्दोलन भनेर घोषणा गर्नुभएको छ त्यो न्यायोचित देखिँदैन। उहाँहरूलाई यो अध्यादेशले विगतको भन्दा राम्रो अवसर प्रदान गरिसकेको अवस्था छ।
साक्षात्कारमा नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले अध्यादेशप्रति आफूहरूको असहमति नभएको तर यसभित्र रहेका विषयहरूमा असहमति रहेको प्रश्न पार्नुभयो। उहाँले हतारमा अध्यादेश ल्याइएको भन्दै आपत्ति पनि जनाउनुभयो।
बुझाएर ल्याएको अध्यादेश छैन। केही सीमित वर्ग, केही उच्च प्रशासकको लैलैमा लागेर र उहाँको स्वार्थ सिद्ध गर्नको लागि चाहिँ यो समायोजन ऐन जुन अध्यादेश आएको छ केवल केही व्यक्तिको लागि मात्रै आएको छ। सरकारलाई पनि गुमराह बनाएर ल्याइएको अवस्था छ। यो सरकारलाई पनि क्लियर गरिएको अवस्था छैन। मैले धेरैचोटि यो मिडियामा आएर भनिसकेको छु, अस्ति पनि यो क्लबमा आएर मैले भनिसकेँ, यत्रो यो अध्यादेश जो हामी कर्मचारीको लागि यो संविधान हो, यत्रो संविधान परिवर्तन गर्दा, चेन्ज गर्दाखेरि सरकारवाला क्षेत्रसँग, आधिकारिक ट्रेड युनियनसँग, हामी राष्ट्रिय स्तरका ट्रेड युनियनसँग खासै गम्भीर रूपमा छलफल गरेर ल्याइएको अवस्था छैन।
त्यस्तै निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालले समायोजन अध्यादेशले कर्मचारीको मनोबल गिराउने काम गरेको गुनासो पोख्नुभयो। विप्लव नेतृत्वका नेकपा निकट राष्ट्रिय निजामती कर्मचारी संगठनका अध्यक्ष टोप बहादुर वानियाले अध्यादेशले कर्मचारीलाई विभेद गरिएको आरोप लगाउनुभयो। उपत्यकाका संयुक्त ट्याक्सी चालक व्यवस्थापन समितिले वैज्ञानिक भाडा समायोजन दर तोक्न सरकारसँग माग गरेको छ। समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर मिटर समायोजन 2069लाई परिमार्जित गरेर वैज्ञानिक रूपमा भाडा दर कायम गर्नुपर्ने सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा ट्याक्सी चालक पूर्ण तामाङले वर्तमान सरकार मजदुरहरूको हितमा विपरीत काम गरेको उद्वेलित भएको आरोप लगाउनुभयो। सरकारसँग आफूहरूले वैज्ञानिक रूपमा भाडा दर कायम गर्न माग गरेको सुनाउँदै उहाँले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सरकारले पालन गर्नुपर्ने बताउनुभयो। यस्तै अर्का चालक राम थापाले ट्याक्सी चालकहरूमाथि भइरहेको आक्रमणप्रति सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उपभोग्य वस्तुको मूल्य वृद्धि भएको सरकारको वैज्ञानिक र मेकानिजम तवरबाट जरिवाना र कारवाही गर्नुपर्ने, रात्रिकालीन समयमा ट्याक्सी चलाउने चालकहरूको सुरक्षा गर्नुपर्ने, प्रत्येक वर्ष ट्याक्सीको भाडा समायोजन हुनुपर्ने उहाँले माग गर्नुभयो।
अज्ञात ठाउँमा एउटा बिमारीको नाटक गरेर त्यो चालकलाई त्यो ठाउँमा पुर्याएर जहाँ कि उसले चाहिँ म बिमारी छु भनेर ट्याक्सीमा युज गरेर जुन ठाउँमा उनीहरूले आफ्नो काम गर्न सजिलो हुन्छ त्यो ठाउँमा गएर चाहिँ ती अपराधीहरूले धारिलो हतियारबाट चाहिँ आँखामा चाहिँ चोट पुर्याई उहाँ अहिले टिचिङ हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। पत्रकार बन्धुहरू, यो कुराहरू पनि राज्य समाज ध्यान पुर्याइदिनु होला। आज हामी ट्याक्सीको आन्दोलन सरकारको विरोध गर्न आएको होइनौँ। आज हाम्रो पत्रकार माझ चाहिँ हाम्रा केही विषयवस्तु अत्यन्तै राख्नुपर्ने भयो। पत्रकार बन्धुहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने लागेर नि हामी एउटा मानव जाति हो, हामीले पनि धेरै कुराहरू चाहिँ अधिकार पाउनुपर्छ भन्दैमा हामी फेरि मिटरमा हिँड्नु पाउँदैनौँ, मिटरमा हिँड्दिनँ भनेर चाहिँ हामी आएको पनि होइनौँ।
राज्यले केही समायोजन गरेर यी विवादहरू 4000 फोर्स पनि तपाईँको 4500 सिपाही पठाउनु पर्छ जस्तो पनि मलाई लाग्दैन। हामी मिटरमै हिँड्नेछौँ, हामीले मिटरमै छ नि सेवा दिएका छौँ, तर तेस्रो दर्जा भनिएको छ ट्याक्सीलाई, तर सरकार गम्भीर भएर चाहिँ सोचेको अवस्था छैन। यसकारण म यज्ञबहादुर खड्का हामीले गुमाइसक्यौँ, भरत मल्ललाई हामीले 120 टाका केएमसीमा 413 बेडमा राखेर 75,500 सहयोग दिएर हामीले उहाँलाई चाहिँ बचाउन सफल भयौँ। त्यस्तै गरी हिजो भर्खर ललितपुर तपाईँको दमकलबाट बिमारी छ भनेर अज्ञात समूहले लगेर देब्रे आँखा फुटाइएको छ।
समितिले ट्याक्सीको काम निजी प्रयोजनका सवारी साधनले गर्न नदिनुपर्ने, उचित रूपमा संख्यात्मक आधारमा ट्याक्सीको पार्किङ गर्न व्यवस्थापन हुनुपर्ने लगायतका मागहरू राखेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोलिमर नोट काण्डमा पूर्व गभर्नर तिलक रावलसहित 3 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूलाई 91 लाख रकम बिगो दावीसहित विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। रावलसहित अख्तियारले तात्कालीन नोट विभागका प्रमुख उपेन्द्र केशरी पौडेल र मेफ्लावर लिमिटेडका स्थानीय प्रतिनिधि हिमालय बहादुर पाण्डे विरुद्ध अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता रामेश्वर डंगालले जानकारी दिए। नेपाल राष्ट्र बैंकबाट अस्ट्रेलियामा रु 10 लाखको रु 10को 5 करोड थान नोट छपाई गरिँदा अनियमितता भएको दावी गर्दै अख्तियारले तिनै जना विरुद्ध जनही 91,09,870 रुपैयाँ 58 पैसा बिगो माग दावी गरिएको प्रवक्ता डंगालले बताए। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले आफ्नो महान पर्व क्रिसमसको बिदा कटौती गरेकोमा आपत्ति जनाउँदै सरकारको ध्यानाकर्षण गराएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले पत्रकार सम्मेलन गरेर क्रिसमसको दिन अर्थात् पुस 10 गते 25 डिसेम्बरलाई सरकारी बिदा दिन सरकारसँग माग गरेको हो। पत्रकार महासंघमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सीबी गहतराजले 30 लाख नेपाली र क्रिस्चियनहरूको भावनामाथि प्रहार हुने गरी सरकारले बिदा कटौती गरेको आरोप लगाउनुभयो। नेपालका हरेक धार्मिक आस्थाका नागरिकहरूको अधिकार सुनिश्चित हुनुपर्ने भन्दै उनीहरूले मुलुकी ऐन 1990लाई परिमार्जित गर्दै वर्तमान सरकारले ल्याएको मुल्की ऐन 2074ले अधिकारहरूलाई कटौती गरेको बताउनुभयो। उहाँले क्रिसमसको बिदा दिनुपर्ने, नेपाल सरकारलाई बुझाएको 6 बुँदे सहमतिलाई तात्काल कार्यान्वयन गर्नुपर्ने, 3 बुँदे सहमति अनुसार तात्काल समाधि स्थलको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
क्रिस्चियन समुदायको त्यस पश्चात 64 सालमा नेपाली क्रिस्चियन समुदायको महान पर्वको रूपमा क्रिसमसलाई चाहिँ सार्वजनिक बिदा दिने नेपाल सरकारले चाहिँ घोषणा गरेको थियो। तर निरन्तर त्यो घोषणालाई, त्यो सार्वजनिक बिदालाई 72 सालसम्म कायम रह्यो। 63 सालमा काटियो। फेरि महासङ्घको चर्को एउटा चाहिँ ध्यानाकर्षण र दबावपछि चाहिँ एक वर्षको लागि, एक पटकको लागि भनेर कायम गरिएको थियो। फेरि 64, फेरि 74 सालमा आएर त्यो काटिएको छ र त्यस पश्चात 74 सालमा आएर काटिएपछि नेपाली क्रिस्चियन समुदायको एउटा भावनामाथि नै एउटा प्रहार भएको छ। र आज सर्वप्रथम त म नेपाली क्रिस्चियन समुदायको यो महान पर्व क्रिसमस जुन चाहिँ यहाँ हाम्रो नजिक।
महासंघले मुल्की ऐन 2074 को अपराध संहिताको परिच्छेद 9 को 157 र 158मा भएका अल्पसंख्यक धार्मिक समुदायलाई हतोत्साहित बनाउने काम बन्द गर्नुपर्ने समेत जनाएको छ। नेकपा मेची नगर नेता दीपक भण्डारी हिजो बिहानदेखि सम्पर्क विहीन हुनुभएको खोजी सुरु भएको छ। तात्कालीन नेकपा एमालेको मेची नगर अध्यक्ष, दुलावारी जेसिसका पूर्व अध्यक्ष, हिमालयन मल्टिपल कलेजका निर्देशक लगायत थुप्रै जिम्मेवारीमा रहनुभएका भण्डारी मेची नगर 10 स्थित आफ्नै घर नजिकबाट बुधबार बिहान करिब 9:30 बजेदेखि सम्पर्कविहीन भएको उनका पत्नी गीता भण्डारीले जानकारी दिएका छिन्। नेता भण्डारीले आफ्नो मोटरसाइकल र दुई थान मोबाइल घरमै छाडेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक महेन्द्र श्रेष्ठले उनी सम्पर्कविहीन भएको खबर आए लगत्तै खोजी कार्यका लागि प्रहरी परिचालन गरिएको जानकारी दिए। बुधबार बिहान 8 बजेदेखि घर नजिक रहेको हिमालयन मल्टिपल कलेजमा आएर नेता भण्डारी घर फर्केका कलेजका सञ्चालक भास्कर निरौलाले बताए। जाडोका कारण कोठामा आगो कोइला राखेर सुत्दा एक बालकको मृत्यु भएको छ भने आमा बेहोस भएकी छिन्। बैतडीको मेलैली नगरपालिका 2 घर भएका हाल डेडेलधुरा बस्दै आएकी अन्दाजी 13 वर्षीय विनोद भट्टको बुधबार राति मृत्यु भएको छ भने उनको आमा हिरा भट्ट बेहोस भएको जिल्ला प्रहरी कार्यालय डेडेलधुराले जनाएको छ। जाडोका कारण कोठामा मक्कलमा आगो का कोइला राखेर ढोका थुनेर सुतेको आमा छोरी बिहिबार बिहान निसासिएर बेहोस भएको अवस्थामा फेला परेपछि उपचारका लागि अस्पताल पठाइएको जनाइएको छ।
जिल्ला प्रहरी कार्यालय दाङले सुभाष पुन मगरको हत्या गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 13 तुरन्तपुरका सुभाष पुनका परिवारले दिएको जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। कार्तिक 30 गते प्युठानको स्वर्गद्वारी घुम्न आएका सुभाष पुनको शव पुस 2 गते घोराही उपमहानगरपालिका 19 को सैघामा फेला परेको थियो। अहिले पुनको शव राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको छ। सुभाषसँग घुम्न आएका 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। अब आर्थिक समाचार। सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माण गरिरहेको ठेकेदार कम्पनी सीएमसी को धरौटी जफत गर्ने भएको छ। सीएमसीले गरेको सम्झौता यसअघि प्रतिबद्धता अनुसार काम नगरेको भाग्न खोजेपछि सरकारले त्यस्तो निर्णय लिएको हो। बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिले बोलाएको छलफलमा खानेपानी मन्त्री बीना मगरले सीएमसीका अधिकारीहरूलाई भाग्नबाट रोकिएको धरौटी जफत पनि गरिने बताउनुभयो। सीएमसीको पर्फर्मेन्स सिक्युरिटिज बापत नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गरी कुल 38 करोड धरौटी बापत 2 अर्ब 50 करोड रुपियाँ जम्मा गरी सीएमसीको कुल 2 अर्ब 88 करोड रुपियाँ नेपालमा छ। मन्त्री मगरले इटालीमा केन्द्रीय कार्यालय रहेको सीएमसी टाट पल्टिने जानकारी पनि दिनुभयो। उहाँले इटालियन ठेकेदार कम्पनीको काम छाडे पनि नेपाललाई घाटा नलाग्ने बताउनुभयो। जफत भएको पनि सीएमसीले नै काम गरेको अवस्थामा उसलाई काम गर्न दिने र उसले काम नगरे आफै बनाउने तयारी भइरहेको उहाँले बताउनुभयो। मन्त्री बीना मगर जस्तो सुकै परिस्थितिमा पनि मेलम्चीको पानी तोकिएकै मितिमा उपत्यकावासीले पिउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
को सीएमसी कम्पनी इटलीमा अहिले आर्थिक रूपमा काम गर्न नसक्ने भनेर टाट पल्टिसकेको अवस्था हो र सम्बन्धित निकायमा एउटा प्रोसेसमा छ। अहिले सीएमसीको हेड क्वार्टर अहिले आर्थिक रूपमा हामी कारोबार गर्न नसक्ने भनेर उनीहरूले सम्बन्धित सरकारसँग निवेदन गरिसके पश्चात त्यहाँको गभर्मेन्टले 3 जनाको टिम बनाइदिएको छ, जुन न्यायाधीशहरूको टिम हो। र उहाँहरूको त विदेशभरि अन्य ठाउँमा पनि थुप्रै प्रोग्रामहरू छ। यी सबै प्रोग्रामहरूलाई उहाँहरूको कहाँ कति घाटा कति नाफा, वास्तवमै सीएमसी कम्पनी टाट पल्टिसकेको अवस्था हो कि होइन, सीएमसी कम्पनीलाई आर्थिक रूपमा हामीले उनीहरूले जुन निवेदन गरेको छ त्यो आधारमा एउटा छानबिन समिति बनेको छ। भले त्यो छानबिन समितिले एउटा डाटा र एउटा निर्णय गर्लान्, त्यो इटलीको गभर्मेन्टले गर्लान्। र अहिले आइसके पश्चात अहिले काम स्मुथली नै चलिराखेको अवस्था हो। फेरि पछिल्लो चरणमा हामीले धेरै सीएमसी कम्पनीलाई, यहाँको टिमलाई धेरै सहयोग गरेका छौँ। खानेपानी मन्त्रालयको तर्फबाट हामीले निरन्तर उनीहरूलाई सहयोग गरेका छौँ, निरन्तर साथ दिइराखेका छौँ र काम स्मुथली अगाडि पनि बढिराखेको थियो। र कामका हिसाबले अब हामी धेरै पर्सेन्ट बाँकी छैनौँ, हामी अन्तिम अन्तिम फेजमा पुगिराखेका छौँ। हेडवर्क्सको काम एउटा छुट्टै छ र अहिले तत्काल काठमाडौँमा पानी ल्याउने आधारहरूका निम्ति हामी अन्तिम चरणमा पुगेका छौँ र त्यो पनि केही समयभित्रमा सकिने तयारीमा थियो र यही स्पिडमा काम गरिराखेका थियौँ। र पछिल्लो चरणमा आइसके पश्चात उहाँहरूले हामी छलफलै गरिराखेका थियौँ। हाम्रो टिमले 4 बजेसम्म पनि फोनमा कुरा गरिराख्नु भएको छ, होइन। अब एकाएक टिम सीएमसी कम्पनीको टिम छोडेर बाहिर निस्किनु भयो, उहाँहरू काठमाडौँ आएको इन्फर्मेसन।
बैठकमा समिति सदस्यहरूले सीएमसीले काम नगर्ने अवस्थामा आयोजनाको काम कसरी गर्छ भनी प्रश्न गरेका थिए। सांसद रामकुमारी झाँक्रीले आयोजनाको निर्माण कार्यमा मजदुर लगायतको बक्यौदा रकमको दायित्व बारेमा प्रश्न गर्नुभएको थियो। छलफलपछि समितिले बहुप्रतीक्षित मेलम्ची आयोजना तोकिएको समयमा लागत नबढ्ने गरी निर्माण सम्पन्न गर्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको छ। आयोजना निर्माणको अन्तिम चरणमा पुगेको अवस्थामा निर्माणको कार्य गर्दै आएको इटालियन कम्पनीको वा अन्य कम्पनी मार्फत भए पनि तोकिएको मितिमा नै मेलम्चीको पानी काठमाडौँ ल्याउनु पर्ने निर्देशन दिएको समिति सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।